भिडियो हेर्नुभन्दा अगाडि subscribe our channel Kaldas and click the bell icon for the latest update.
भने नि मैले मेरो काजी लजाउँछ भनेर।
यति बेला हजुरआमाले काजी एकदम लजाउँछ भनेको छ, तर काजी त पाजी निक्लिएछ। हिरोइनलाई त गर्यो गर्यो, I mean flirt, तर चिया बेच्ने आन्टीलाई सुद्धा छोडेन। लजाउने मान्छे नि यस्तो हुन्छ। हिरोले यति बेला ज्याकेट लगाइरहेको हुन्छ, जब क्यामेरा एङ्गल चेन्ज हुन्छ ज्याकेट गायब हुन्छ।
अनि
जब यिनीहरू चियर्स गर्छन् बियरमा फिज यति हुन्छ, अनि क्यामेरा एङ्गल पछाडिबाट देखाउने बेलामा बियरमा फिज बढेको हुन्छ,
अनि
अनि फेरि अगाडिबाट देखाउने बेला बियरको फिज घटिसकेको हुन्छ।
अनि
अनि के हुनु नि केपी सर, चमत्कार हुन्छ, चमत्कार।
अनि
बियर एक चुस्की नै लगाएको छैन, एकैचोटि कसरी आधा भयो?
अनि
या कति अनिअनि मात्र भनिरहेको, मैले बियरको मिस्टेक निकालेको हो र क्री फिल्मको पनि निकालेको यार।
अनि
यति बेला हेलमेट यहाँ हुन्छ, जब हिरो भित्र जान्छ त्यति बेला हेलमेट लगेकै हुँदैन, त्यो हेलमेट त्यहीँ हुन्छ। जब माथि जान्छ एकैचोटि हेलमेट कसरी आइपुग्यो, कसरी? भिडियो हेर्न मजा आइरहेको छ भने लाइकको बटन थिच्नुहोस् अनि साइडमा रहेको बेलको आइकन थिच्नुहोस्। यदि साइडमा रहेको बेलको आइकन देख्नु भएन भने पहिला सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेलको आइकन थिच्नुहोस्। बेलको आइकन जसरी नै थिच्नुहोला, हाम्रो भिडियो कहिले मिस हुने छैन। साथीहरू, यो पार्टमा पनि एउटा मिस्टेक छ र यो मिस्टेक म होइन, तपाईँहरू पत्ता लगाएर देखाउनुहोस्। म तपाईँहरूलाई 10 सेकेन्डको टाइम दिन्छु र तल कमेन्टमा गएर कमेन्ट गर्नुहोस्। यदि तपाईँहरूले मिस्टेक पत्ता लगाउनु भयो भने तपाईँहरूको लागि एउटा सानो गिफ्ट पनि छ है साथीहरू। र तपाईँहरूको टाइम सुरु हुन्छ अब। यदि तपाईँले करेक्ट एन्सर दिनुभयो भने तपाईँहरूको लागि गिफ्ट हो, मनैदेखि धन्यवाद। यदि पत्ता लगाउन सक्नु भएन भने यो भिडियो राम्रोसँग हेर्नुहोस्। यो बुकलाई ध्यान दिएर हेर्नुहोस्, अहिले यो धकालेर खसाल्छ, अर्को सिनमा पनि फेरि त्यो बुक त्यहीँ आइपुग्छ। यो कसरी? अरे यार, यो सिन तपाईँले बुझ्नु भएन भने फिल्ममा गएर हेर्नुहोस्, आफै बुझ्नुहुन्छ यार। यति बेला हिरोइनको हातमा पात हुन्छ, जब क्यामेरा एङ्गल चेन्ज हुन्छ ठाउँको ठाउँ पात गायब हुन्छ। जब क्यामेरा एङ्गल अगाडिबाट देखाइन्छ त्यति बेला यसको चुरोट लामो हुन्छ, जब क्यामेरा एङ्गल पछाडि लगिन्छ यसको चुरोट एकैचोटि छोटो हुन्छ। फेरि क्यामेरा एङ्गल अगाडिबाट देखाइने बेला यसको चुरोट फेरि लामो हुन्छ, फेरि पछाडिबाट देखाउने बेला यसको चुरोट छोटो हुन्छ, अनि फेरि अगाडिबाट देखाउने बेला यसको चुरोट लामो हुन्छ। अरे यार, यो लामो छोटो पनि कति हो यार। अहिले यो केटाको साइडमा यो दारीवाला केटा छ, जब क्यामेरा एङ्गल अगाडिबाट देखाइन्छ केटा गायब हुन्छ, फेरि क्यामेरा एङ्गल पछाडि लग्ने बेला त्यो केटा त्यहीँ आइपुग्छ। अहिले यहाँ पछाडि घाम हुन्छ, जब अनमोल केसी एक दुई पाइला के हिँड्छ त्यत्तिकैमा घाम गायब। अहिले हिरोइनको पछाडिको ब्याकग्राउन्ड यस्तो खालको हुन्छ, जब क्यामेरा एङ्गल एकचोटि अनमोल केसीको मुखमा लगेर फेरि हिरोइनलाई देखाइन्छ त्यत्तिकैमा ब्याकग्राउन्ड चेन्ज हुन्छ। फेरि एकचोटि अनमोल केसीको मुखमा लगेर फेरि पछाडि देखाइने बेला फेरि ब्याकग्राउन्ड चेन्ज हुन्छ, फेरि एकचोटि अनमोल केसीको मुखमा लगेर फेरि पछाडि देखाइने बेला फेरि ब्याकग्राउन्ड चेन्ज हुन्छ। अरे यार, यो अनमोल केसी जादुगर हो कि यो केटी चाहिँ भूत हो यार? यो सिनमा हिरोइनले ब्ल्याक कलरको ब्रा लगाएको हुन्छ, राम्रोसँग हेर्नुहोस्, जुम गरी गरी हेर्नुहोस्, आँखा ठुलो पारी पारी हेर्नुहोस्। जब गुन्डाले यसलाई रेप गर्छ त्यति बेला कसरी व्हाइट भयो ब्रा?
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
यति बेला यहाँ गाडी उडेन, तर गुन्डाहरूले गाडीभित्रबाट हिरोइनले हेरिरहेको हुन्छन्, त्यही भएर अर्को सिनमा त्यहाँ अटोमेटिक गाडी आइपुग्छ, तर त्यहाँ गाडी त हुन्छ तर अगाडिपट्टि हिरो हुँदैन। अचम्मको कुरा, यहाँ तिनवटा मिस्टेक छ है साथीहरू, म एकैचोटि तिनवटा मिस्टेक बढाइदिन्छु। यति बेला हिरोले टक्लेलाई उचालेर पछार्छ भुइँमा, तर त्यो टक्ले त्यही हुन्छ र अर्को सिनमा पनि त्यो टक्ले त्यही हुन्छ, तर अर्को पालि भने त्यो टक्लेको कपाल आइपुग्छ। वाओ, कपाल आइपुग्यो, वाओ। हिरोले यति बेला गुन्डालाई हान्छु भनेर पुरा दौडी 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 गइरहेको हुन्छ। यति बेलासम्म फाइट सिन चाहिँ सुरु भएको छैन, तर जब दौडिने बेला हिरोले एकजनाले हानेको छैन, तर पछाडि एकजना घाइते भएर सुतिरहेको छ। त्यो कसरी सुत्यो यार? यो सिनमा हिरोले गुन्डाको टाउकोमा हेमरले हान्छ र त्यो गुन्डा त्यहीँ ढलेको हुन्छ। जब क्यामेरा एङ्गल तलबाट देखाइन्छ त्यो गुन्डा त्यहाँबाट गायब भइसकेको हुन्छ। यो सिनमा हिरोले गुन्डालाई लेफ्ट ह्यान्डले तानिरहेको हुन्छ, फेरि जब क्यामेरा एङ्गल चेन्ज हुन्छ त्यति बेला राइट ह्यान्डले तानिरहेको हुन्छ, फेरि क्यामेरा एङ्गल चेन्ज हुने बेला लेफ्ट ह्यान्डले तानिरहेको हुन्छ। यसले सेल्फी खिच्ने बेला अगाडि दुईजना केटीहरू हुन्छन्, जब सेल्फी खिचिसकेपछि फोटो हेर्ने बेला त्यहाँ एकजना मात्र हुन्छ। गाइज, यो भिडियो अहिलेको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि यदि तपाईँहरूलाई यस्तै खालको भिडियोहरू हेर्न मन लाग्छ भने प्लिज गाइज सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकन थिच्न नबिर्सिनु होला। बेलको आइकन चाहिँ जसरी नै थिच्नु होला है।
जय महाकाली।